महिला विरुद्धको विभेद नियन्त्रण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय समिति सिडाको सदस्यमा निर्वाचित अधिकारकर्मी वन्दना राणाले महिलाहरूलाई अधिकार दिने सवालमा नेपालको संविधान विश्वमै सबैभन्दा प्रगतिशील रहेको बताउनु भएको छ। राष्ट्रसङ्घीय समिति सिडाको सदस्यमा निर्वाचित भएको उपलक्ष्यमा बधाई दिन सञ्चारिका समूहले मंगलबार ललितपुरमा गरेको कार्यक्रममा अधिकारकर्मी राणाले सङ्घीय संसदमा 33% महिलाको प्रतिनिधित्व तथा राष्ट्रपति र उपराष्ट्रपति एवं सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था विश्वका कुनै पनि मुलुकमा नरहेको बताउनुभयो। उहाँले संविधानले महिलाहरूलाई धेरै अधिकार दिएको भन्दै ती अधिकार मार्फत महिलाहरूको सशक्तिकरणका लागि आफूले भूमिका निर्वाह गर्ने बताउनुभयो।
अरू राष्ट्रको तुलनात्मक रूपमा एउटा एकदमै प्रोग्रेसिभ कन्स्टिट्युसन र विशेष गरेर महिलाको सहभागिताको कुरामा यसले जुन कुरा प्रतिपादन गरेको छ 33% सहभागिताको कुराहरू र त्यसपछि जुन हाम्रो उच्च तहमा चारवटा पोजिसनमा 3 महिला होइन, राष्ट्र अध्यक्ष पनि महिला, त्यसको साथसाथै हाम्रो सभामुख पनि महिला र प्रधान न्यायाधीश पनि महिला, एउटा प्रधानमन्त्री मात्रै पुरुष हुनुहुन्छ। त्यसले पनि हाम्रो चाहिँ नि कमिटमेन्ट, हाम्रो प्रतिबद्धता, नेपालको प्रतिबद्धता अगाडि आउँछ।
अधिकारकर्मी राणाले महिला विरुद्ध कुनै किसिमको विभेद हुन नदिन राष्ट्रसङ्घीय समिति मार्फत सशक्त रूपमा आवाज उठाउने पनि बताउनुभयो। सञ्चारिका समूहकै पूर्व अध्यक्ष समेत रहेकी राणा एक साता पहिले 4 वर्ष कार्यकालका लागि सिटको सदस्यमा निर्वाचित हुनुभएको हो। 11 सदस्यका लागि 25 जनाले प्रतिस्पर्धा गरेकामा राणाले छैटौं स्थानको मत ल्याउनु भएको थियो।